नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा म आज हजुरहरूलाई मिड सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। कम्पनीले प्रथम चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेको पश्चात बाँकी रहेको 6,21,17,200 रकम बराबरको अङ्कित मूल्य 100 दरका 6,21,172 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ। यो कस्तो कम्पनी हो, कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कतिजनालाई पर्छ, यस कम्पनीको आइपिओ हामीले कहिलेबाट आवेदन दिन सकिन्छ, कम्पनीले कस्तो रेटिङ पाएको छ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लौ त सुरु गरौँ आजको यो भिडियो। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 बानेश्वर काठमाडौँमा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायबाट स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा कार्यालय खोल्न सकिनेछ। विद्युत परियोजनाको नाम मध्य सोलुखोला जलविद्युत आयोजना हो। यस आयोजनाको जलविद्युत केन्द्र सोलुखुम्बु जिल्ला साबिकको सोलेरी गाविस हालको सोलु दुधकुण्ड नपामा रहेको छ। यस आयोजनाको कुल उत्पादन क्षमता 9.5 मेगावाट रहेको छ। प्रति मेगावाट लागत रु 21,93,85,645 रुपियाँ 05 पैसा रहेको छ। कुल लागत सहित 2,08,41,63,628 रहेको छ। विद्युत उत्पादन अनुमति पत्र बहाल रहने अवधि 2077 साउन 22 गतेदेखि 2112 साउन 21 गतेसम्म रहेकाले 32 वर्ष 6 महिना बाँकी रहेको छ। साधारण लगानी फिर्ता हुने अवधि 6.91 वर्ष, डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10.87 वर्ष रहेको छ। कम्पनीको अधिकृत पुँजी 80 करोड रुपियाँ रहेको छ। जारी पुँजी 74 करोड 84 लाख रुपियाँ रहेको छ। चुक्ता पुँजी कम्पनीको संस्थापकहरूबाट तत्काल चुक्ता पुँजी 59 करोड 87 लाख 20 हजार रुपियाँ रहेको छ, जसलाई रु 100 का दरले 59,87,200 थान सेयरमा विभाजन गरेको छ। सेयर बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 74 करोड 87 लाख रुपियाँ पुग्नेछ। यस कम्पनीको संस्थापक समिति सञ्चालन र प्रतिनिधित्व सम्बन्धी व्यवस्थामा कम्तीमा एकजना महिला सहित 5जना साधारण सेयरधनीहरू, एकजना स्वतन्त्र व्यवसायी, एकजना गरी जम्मा 7जना रहेको छ। यस कम्पनीको पुँजी संरचनामा संस्थापक सेयरधनीहरूबाट 80%, सर्वसाधारण सेयरधनी मध्येमा कर्मचारी, स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरू गरी 20% गरी जम्मा 100% रहेको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेडबाट कम्पनीलाई BB rating प्रदान गरेको छ। यस रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने जनाउँदछ। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको 6,21,172 किता साधारण सेयर अङ्कित मूल्य 100 दरमा बिक्री गर्न लागेको छ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ भोलिबाट सबैले भर्न पाउने गरी सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ खुल्नेछ। भोलिबाट 1 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिनेछ। सर्वसाधारण लगानीकर्ताहरूको यस कम्पनीको आइपिओमा पुरा आवेदन नपरे असोज 11 गतेसम्म लम्बिनेछ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 62,110 जना लगानीकर्ताले 10-10 किता हात पार्नेछन् भने बाँकी 7 जनाले 11-11 किता हात पार्नेछन्। सर्वसाधारण लगानीकर्ताले यस कम्पनीको आइपिओमा आवेदन दिँदा न्यूनतम 10 कितादेखि 20 किताको लागि आवेदन दिए पुग्छ। सोभन्दा बढी किताका लागि आवेदन दिनु पर्दैन। कम्पनीले एकदम थोरै सङ्ख्यामा मात्र आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर बढीमा 5,000 सम्म कमाउन सकिनेछ। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने सर्टमा बिक्री गरेर कम्पनीबाट बाहिर निस्कन सक्नुहुनेछ। होइन, लङ टर्मसँग होल्ड गरेर बोनस खान्छु भनेर चाहनुहुन्छ भने यो ठिकै खालको कम्पनी हो, लामो समयसम्म होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि भाद्र 28 गतेबाट यस कम्पनीको आइपिओ बिक्री खुल्ला गर्नेछ भने यस कम्पनीको आइपिओमा आइपिओ खुल्न साथ कम्पनीको आइपिओमा आवेदन गर्न नछुटाउनुहोला। यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्न साथ फेरि अर्को आइपिओ एनालाइसिस भिडियो लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। यस च्यानलबाट प्रसारण गरेको भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट मार्फत विचार राख्नुहोला। भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्। च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलसँग जोडिरहनुहोला। सेयर मार्केट आइपिओ सम्बन्धी भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।